नमस्ते, मेरो नाम प्रीति हो। आज मैले पढ्न जान लागेको कथा बुद्ध जयन्ती विशेष छ। बुद्ध जयन्तीको अवसरमा सबैजनालाई सुख, शान्ति र समृद्धिको कामना गर्दै आजको कथा सुरु गर्छु। यो कथाको शीर्षक हो पुरानो ओढ्ने के भयो। यो कथामा पहिले त कथा नै छ र त्यसपछि दुईटा साना साना खेलहरू पनि छन्। ल कथा सुरु गरौँ है त।
एक दिन गौतम बुद्ध गुम्बामा टहलिँदै हुनुहुन्थ्यो। एकजना भिक्षु उहाँ नजिकै आएर एउटा नयाँ ऊनीको ओढ्ने मागे। तिम्रो पुरानो ओढ्ने के भयो? बुद्धले सोध्नुभयो। त्यो एकदमै पुरानो भयो, च्यातिएको पनि छ, त्यसैले मैले त्यसलाई तन्ना बनाएर ओछ्याएको छु, भिक्षुले भने। तर तिम्रो तन्ना के भयो र ओढ्नेलाई तन्ना बनाएर ओछ्याएछौ? बुद्धले फेरि सोध्नुभयो। गुरु, तन्ना ओछ्याउँदा ओछ्याउँदा साह्रै पुरानो भयो, धेरै ठाउँमा च्यातियो पनि, त्यसैले मैले त्यसलाई काटेर सिरानीको खोल बनाएको छु, भिक्षुले जवाफ दिए। सिरानीको खोल त छँदै थियो होला, पुरानो सिरानीको खोलको के गर्यौ नि? बुद्धले सोध्नुभयो। लाखौंचोटि मेरो टाउको मडारिँदा मडारिँदा पुरानो सिरानीको खोलमा ठूलो भुवाङ भयो, त्यसैले मैले त्यसलाई खुट्टा पुछ्ने बनाएको छु, भिक्षुले विनम्रताका साथ भने। गौतम बुद्धलाई भिक्षुको कुराले अझै चित्त बुझेको थिएन। उहाँ अझै कुराको गहिराईमा जान चाहनुहुन्थ्यो। तिमीले खुट्टा पुछ्ने पुरानो टालोलाई चाहिँ के गर्यौ? बुद्धले भिक्षुलाई अझै केर्नुभयो। भिक्षुले हात जोड्दै भने, गुरु, त्यो टालो पुरै च्यातिसकेको थियो। खुट्टा पुछ्दा पुछ्दा त्यसका धागाका रेसा समेत निस्किसकेका थिए। मैले ती रेसाहरूको बत्ती बनाएँ र दियो जलाएँ। भिक्षुको कुरा सुनेर बुद्ध मुस्काउनुभयो अनि ती भिक्षुले नयाँ ओढ्ने पाए। अब पालो खेलको। पहिलो, कपडाको भकुन्डो बनाउने। पहिले त पुनः प्रयोग गर्न मिल्ने पुराना कपडा जम्मा गर्नुहोस्। विभिन्न रङका ती कपडा 2 टुक्रा पञ्चकोणमा र 5 टुक्रा लाउरे फूलको पत्र जस्तै आकारमा चित्रमा देखाए जस्तै गरी काट्नुहोस्। अब यिनीहरूलाई आपसमा जोडेर सियो धागोले सिलाउनुहोस् अथवा ठुलो मान्छेलाई भनेर मेसिनमा सिलाउन लाउनुहोस्। एउटा पञ्चकोणको टुक्रामा प्वाल पार्नुहोस्। अब त्यसलाई उल्टाएर सिएको भाग भित्रतिर पार्नुहोस्। त्यसभित्र एउटा दह्रो खालको बेलुन राख्नुहोस् र त्यसलाई फुक्नुहोस्। बेलुनको मुख बाँध्नुहोस् र कपडाभित्र खुसारिदिनुहोस्। वा तपाईको रङ्गीबिरङ्गी कपडाको भकुन्डो तयार भयो। अब अर्को खेल, धागोको कमाल। यहाँ एउटा सजिलो उपाय छ जसले धागोको लहरोसँग रमाइलो खेल खेल्दै सिकाउँछ। पहिले सलाईको एउटा खाली बट्टा लिनुहोस्। लगभग 70 सेन्टिमिटर लामो धागो सलाईको बट्टाको एउटा कुनाबाट अर्को कुनामा पुग्ने गरी खुसार्नुहोस्। अर्को कुनाबाट उत्तिकै लम्बाइको अर्को रङको धागो त्यसै गरी छिराउनुहोस् र दुवैको दुवैतिरको टुप्पोलाई आपसमा बाँध्नुहोस्। आफ्नो कुनै साथीलाई धागोको टुप्पो पक्रन लाउनुहोस्। तपाईँ बिस्तारै सलाईको बट्टा खोल्नुहोस् र बन्द गर्नुहोस्। छक्क पर्नुभयो होइन त? सलाईको बट्टाबाट बाहिर निस्कँदा धागोको रङ बदलिएको जस्तो लाग्छ होइन त? यस्तै अरू रमाइला खेलहरूको लागि www.arvindguptatoys.com मा जानुहोस्। यो कथा 2500 वर्ष अघि भगवान गौतम बुद्धको समयको हो। यो कथामा वस्तुको पुनः प्रयोगबारे गहिरो सुझाव देखाइएको छ। यो कथाले हामीलाई धेरै कुरा सिकाउँछ। पुनः प्रयोग गर्नुहोस्, फोहोर कम पार्नुहोस्। हामी सामान किन्छौँ, प्रयोग गर्छौँ अनि केही नसोची त्यसलाई फ्याँक्छौँ। हामी आफूलाई चाहिए भन्दा धेरै सामान किन्छौँ। घरिघरि त लाग्छ हाम्रो मन्त्र नै धेरै किनौँ धेरै फालौँ भन्ने हो। हामी पानी, रुख बिरुवा, बालुवा, माटो जस्ता प्राकृतिक स्रोतको दुरुपयोग गर्छौँ। टनका टन फोहोर बनाउँछौँ, जसले ठाउँ ठाउँमा फोहोरको पहाडै बन्दै गएको छ।
हामी आफूसँग र आफूसँग भएको सामानहरूसँग जति सन्तुष्ट हुन्छौँ त्यति हाम्रो मनमा शान्ति हुन्छ। आजदेखि हामी धेरै सामानहरू किन्ने भन्दा पनि भएको सामानहरूको कसरी पुनः प्रयोग गर्न सकिन्छ भन्ने खोजेर पुनः प्रयोग गर्ने बानी गरौँ है। आजलाई यति नै, अर्कोचोटि अर्को कथा लिएर फेरि आउँछु।